Welcome to Cyber Time on Radio Kantipur. सुन्न सक्नुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरंगमा, जुन आउने गर्छ हरेक हप्ताको शनिबार यही समयमा, जहाँ म आशिष कुराकानी गर्ने गर्छु latest in IT and gadgets. र कार्यक्रमलाई सुरु गरौँ आज एउटा एपको जानकारी मार्फत। सहज एवं सुरक्षित आवागमनको लागि सड़क प्रयोगकर्ताहरूलाई ट्राफिक सम्बन्धी विविध सूचना सरल रूपमा सम्प्रेषण गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले mobile app Traffic Police Nepal ल्याएको छ। नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले एपको शुभारम्भ गरेका थिए। यस अवसरमा बोल्दै महानिरीक्षक अर्यालले मुलुकको सड़क सञ्जालको विस्तार र सवारी संख्यामा भएको वृद्धिले ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएकोले प्रविधिमा आधारित प्रणालीलाई समयानुकूल अवलम्बन गर्न स्मार्ट पुलिसको अवधारणा नेपाल प्रहरीले शुरू गरिसकेको बताएका छन्। यसैको निरन्तरता स्वरूप ट्राफिक एप प्रयोगमा ल्याइएको बताउँदै सड़क सुरक्षा सबैको दायित्व हो भन्ने भावना विकास गर्नुपर्नेमा उनले जोड़ दिएका थिए। साथै नेपाल प्रहरीले प्रयोगमा ल्याएका विभिन्न एपहरूलाई एकीकृत गरेर एउटै एपको रूपमा विकास गर्ने बारे समेत संगठनले तयारी गरेको उनले बताए। एपमा ट्राफिक अवस्थाको जानकारी दिनका लागि लाइभ ट्राफिकको अप्सन राखिएको छ, जसबाट उपत्यकाको कुन क्षेत्रमा ट्राफिकको अवस्था कस्तो छ भनेर थाहा पाउन सकिन्छ। तपाईले रङका आधारमा उपत्यकाका विभिन्न स्थानहरूको नाम र ट्राफिकको अवस्था थाहा पाउन सक्नुहुनेछ। जस्तै बानेश्वर लेखेर रातो रङ लेखिएको रहेछ भने सोच्नुहोस् त्यहाँ धेरै जाम भइरहेको छ। पहेँलो रङ रहेछ भने ठिक ठिक जाम र हरियो रङ रहेछ भने जाम छैन भनेर बुझ्न सकिन्छ। एपमा उपत्यकामा हुने विभिन्न किसिमका जात्राका जुलुस आदिका कारण सवारी आवागमनमा कहाँ कहाँ प्रभावित भएको छ भन्ने, विभिन्न सवारी साधनको दुर्घटनाको अवस्था र मापसे गरी सवारी साधन चलाउनेका माथि कारवाहीको विवरण पनि राखिएको छ। यो एपमा के कस्ता सुविधाहरू रहेका छन् त्यसको बारेमा केही जानकारी दिन चाहन्छु। ट्राफिक सम्बन्धी सम्पूर्ण जानकारी घर अफिसबाट तपाईँ जहाँ हुनुहुन्छ त्यही तपाईँलाई उपलब्ध हुन्छ। यो एपबाट तपाईँ बाहिर कतै निस्किँदै हुनुहुन्छ भने कहाँ कहाँ ट्राफिक जाम छ छैन, कहाँ डाइभर्सन छ छैन, त्यो सबै थाहा पाउन सकिन्छ भने तपाईँले देखेका भोगेका अन्य ट्राफिक सम्बन्धी सूचनाहरू तस्विरसहित ट्राफिक प्रहरीलाई पठाउन सक्नुहुनेछ। ट्राफिक सम्बन्धी जानकारी हिजो के भयो, आज के हुँदैछ थाहा पाउन सक्नुहुनेछ। अहिले भइरहेको ट्राफिक गतिविधि सूचना, दुर्घटना, घटनाबारे तपाईँको मोबाइलमा तत्कालै नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। तपाईँले ट्राफिक नियम मिच्नुभयो भने कस्तो सजाय हुन्छ, कति जरिवानामा पर्नुभयो तुरुन्तै तपाईँले थाहा पाउन सक्नुहुनेछ। तपाईँलाई ट्राफिक प्रहरीसँग सम्पर्क गर्नु परेमा नजिकको ट्राफिक प्रहरीको नाम र नम्बर थाहा पाउन सक्नुहुनेछ। त्यस्तै नेपालभरिमा विभिन्न स्थानमा यात्रा गर्दा लाग्ने भाडाको विवरण पनि यो एपमा तपाईँले थाहा पाउन सक्नुहुनेछ भने ट्राफिक संकेत चिन्ह तथा लिखित परीक्षाको नमुना प्रश्नपत्र साथै ट्राफिक जनचेतनाको लागि सम्पूर्ण जानकारी पनि यो एपमा राखिएको छ। मोटरसाइकल वा अन्य सवारी साधन हराएमा वा फेला परेको सूचना तुरन्त थाहा पाउन पनि सकिन्छ भने सार्वजनिक सवारी साधनले बढी भाडा लिएमा वा दुर्व्यवहार गरेमा तुरन्तै गाडी भित्रैबाट गोप्य सूचना पनि तपाईँले पठाउन सक्नुहुनेछ। ट्राफिकसँग सम्बन्धित जनचेतनामूलक भिडियो, गीत तथा अन्य गतिविधिबारे डकुमेन्ट्री र तस्विरहरू पनि हेर्न सक्नुहुनेछ भने Metro Traffic FM 95.6 megahertz पनि यो एप मार्फत तपाईँले सुन्न सक्नुहुनेछ। धौलागिरी अञ्चलमा नेपाल टेलिकमले 3G सेवा सुरु गरेको छ। टेलिकमले पुरानो सेवालाई स्तरोन्नति गरी नयाँ प्रविधियुक्त 3G सेवा सञ्चालनमा ल्याएको हो। सेवाको सूचना तथा संचार मन्त्री शेरधन राईले उद्घाटन गरेका थिए। धौलागिरी अञ्चलका बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङमा गरी 21 ठाउँमा 3G सेवा सुरु गरिएको नेपाल टेलिकमका पश्चिमाञ्चल क्षेत्रीय निर्देशक सिद्ध प्रताप भारतीले जानकारी दिए। 16 स्थानमा रहेको पुरानो प्रविधिको 3G लाई स्तरोन्नति गरी र थप 5 स्थानमा नयाँ 3G BTS जडान गरिएको हो। अब इन्टरनेट प्रयोगकर्ताले विगतको तुलनामा बढी क्षमतायुक्त र तीव्र गतिको 3G सेवा उपभोग गर्न पाउनेछन्। 3G प्रविधि मार्फत भिडियो, भिडियो भोइस च्याट, तीव्र गतिको इन्टरनेट सर्फिङ लगायत सेवा प्राप्त गर्न सकिनेछ। टेलिकमले विभिन्न सुविधायुक्त डाटा प्याकेज पनि ल्याएको छ। 3G प्रयोगकर्ताले 1 GB data लिन 500 मात्र खर्च पुग्नेछ, जुन एक महिना अवधिको लागि हुन्छ। यस्तै 5 GB लिँदा 1800 लाग्ने र त्यसले 3 महिनासम्म असीमित सेवा लिन सकिनेछ। आगामी आर्थिक वर्षमा धौलागिरीका थप 50 स्थानमा 3G सेवा विस्तार गर्ने लक्ष्य लिएका छौं, क्षेत्रीय निर्देशक भारतीले भने। हाल धौलागिरी क्षेत्रमा रहेका 85वटा GSM BTS लाई बढाएर आगामी आर्थिक वर्षमा 120 पुर्याउने लक्ष्य छ। सूचना तथा संचार मन्त्री राईले टेलिकमलाई नम्बर 1 दूरसञ्चार कम्पनी बनाउने उद्घोष गरे। समस्या पहिचान गरी यसलाई सुधारेर लैजान आवश्यक छ, उनले भने। देशभर नेपाल टेलिकमका सम्पूर्ण सेवाको पहुँच बढाउन पूर्वाधार विकासको कामलाई प्राथमिकता दिनुपर्ने उनको भनाइ छ। मन्त्री राईले मोबाइलमा 3G प्रयोग गरेर सेवाको उद्घाटन गरेका थिए। बागलुङको बागलुङ बजार, पर्वतको कुस्मा, म्याग्दीको बेनी र मुस्ताङको जोमसोम गरी चारवटा जिल्ला सदरमुकामहरूमा 3G चलाउन सकिनेछ। यस्तै मुस्ताङको कैसाङ क्याम्प, म्याग्दीको पुला चौर, पर्वतको पाती चौर र दुर्लुङ तथा बागलुङको बिहुकोट, दहपानी, थाना, हटिया, हरिचौर, भैरवस्थान, बुर्तिबाङ, अर्गल लगायतका गाविसहरूमा समेत 3G सेवा सञ्चालनमा ल्याइएको छ। डिजिट्रोनिक्स नेपाल र सगरमाथा इन्जिनियरिङ कलेजको संयुक्त आयोजनामा वैशाख 25 गते अर्थात आज सगरमाथा इन्जिनियरिङ कलेजमा नेपालका इन्जिनियरिङ कलेजहरूमा FPGA design platform विषयमा एक सेमिनारको आयोजना हुँदैछ। अमेरिकी जायन्ट कम्पनी जिलिक्स इन्कर्पोरेटेडको जिलिक्स युनिभर्सिटी प्रोग्राम अन्तर्गत यस सेमिनारको आयोजना हुँदैछ। यस प्रोग्राम अन्तर्गत जिलिङ्सले नेपालमा यो प्रविधिको प्रयोग र विस्तारको लागि विश्वविद्यालयलाई अनुदान तथा प्रविधिमा सहयोग गर्दैछ। डिजिट्रोनिक्स नेपालका अनुसार यस सेमिनारको मुख्य उद्देश्य जिलिङ्स युनिभर्सिटी प्रोग्राम सम्बन्धी ओरिएन्टेसन दिनु र नेपालका इन्जिनियरिङ कलेजहरूमा FPGA design platform प्रयोगमा ल्याउनु रहेको छ। इलेक्ट्रोनिक्स र रिसर्च तथा डेभलपमेन्ट क्षेत्रमा कार्यरत डिजिट्रोनिक्सले नेपालका Pulchowk engineering campus, Himalayan college लगायतका इन्जिनियरिङ कलेजहरूसँग नेपालमा FPGA design प्लेटफर्मको प्रयोग गर्ने विषयमा सहकार्य गर्दैछ। यस सेमिनारमा इन्जिनियरिङ क्षेत्रका उच्च व्यक्तित्व प्रमुख अतिथिको रूपमा रहने कुरा डिजिट्रोनिक्स नेपालले जनाएको छ। सन् 2013मा सगरमाथा इन्जिनियरिङ कलेजमा FPGA प्रविधिबारे पहिलो चरणको सेमिनार आयोजना भएको थियो। बेलायतको एक निर्माण कम्पनीले उद्योग क्षेत्रका मजदूरहरूलाई लक्षित गर्दै निकै नै कडा तथा बलियो स्मार्टफोन निर्माण गरेको छ। यो स्मार्टफोन यति बलियो छ कि 200 मिटर माथिबाट इँटा, ढुङ्गा वा कंक्रिट लगायतका कडा सतहमा झर्दा पनि यो फुट्दैन वा चर्किँदैन। यति मात्र कहाँ हो र, चाहे -20 डिग्रीको चिसोमा राख्नुहोस् वा 60 डिग्रीको पोल्ने तातो, यो फोनले सबै ठाउँमा काम गर्दछ र चिसो तातोले कुनै पनि असर गर्दैन। डिवाल्ट नामक निर्माण कम्पनीले बनाएको स्मार्टफोनको नाम हो MD501। यो एन्ड्रोइड स्मार्टफोनको मूल्य $544 तोकिएको छ। टफ फोन अर्थात कडा फोन नाम दिइएको यो स्मार्टफोन मजदूरहरूमाझ निकै लोकप्रिय बन्दै गएको बताइएको छ। यो स्मार्टफोनलाई पानी वा धुलोबाट बचाउनका लागि वाटरप्रुफ तथा डस्ट प्रुफ बनाइएको छ। यो फोनमा अलिक ठूलो आकारको ब्याट्री प्रयोग गरिएको छ। एकपटक चार्ज गरेपछि लगातार 8 घण्टा कुराकानी गर्दासम्म यो चार्ज टिक्दछ। यसमा इनबिल्ट वायरलेस चार्जर छ। यसको टच स्क्रिन गोरिल्ला ग्लासबाट बनाइएको छ। हातमा पन्जा लगाएका मजदूरले पनि यो टच स्क्रिन चलाउन सक्दछन्। इन्टरनेट जायन्ट याहुले आफूलाई बेच्दैछ। आफ्नो मुख्य इन्टरनेट व्यवसाय बिक्री गर्न लागेको याहु खरिद गर्नका लागि 10 भन्दा बढी कम्पनीले रुचि देखाएका छन्। कम्पनी खरिद गर्नका लागि 10 भन्दा बढी मनसाय पत्र याहुले प्राप्त गरेको छ। ती खरिद प्रस्ताव मध्ये सबैभन्दा धेरै मूल्य $8 अर्ब वाला प्रस्ताव रहेको छ। याहुले यी 10बाट अन्तिम 7वटा मनसाय पत्र छनौट गर्नेछ अबको हप्ताभित्रमै। तर याहु खरिद गर्ने अन्तिम क्रेताको घोषणा गर्न भने अझै एक महिना लाग्ने बताइएको छ। याहु खरिद गर्न रुचि देखाएर याहुमा मनसाय पत्र बुझाउनेमा भेराइजोन, वाइपी होल्डिङ्स, टीपीजी का साथै Bain Capital, Vista Equity Partners लगायतका रहेका छन्। त्यस्तै एक दुईवटा बेनामी रणनीतिक कम्पनीहरूले पनि याहु खरिदका लागि मनसाय जाहेर गरेका छन्। यसअघि 40 भन्दा बढी कम्पनीहरूले याहु खरिद गर्ने इच्छा राखेको समाचार आएको थियो, तर अहिले सार्वजनिक भएको सूची भने त्योभन्दा निकै कम देखिएको छ। याहुकी CEO Marissa मायरले हालै कम्पनीको बैठकमा बोल्दै बिक्री प्रक्रिया कम्पनीको सबैभन्दा पहिलो प्राथमिकतामा रहेको बताएकी छिन्। आफूले यो विषय टुङ्ग्याउन दैनिक रूपमा विभिन्न पार्टीसँग भेट गरिरहेको उनले बताएकी छिन्। खरिद बिक्री प्रक्रियाको विषयमा थप विस्तृतमा भने उनले बताएकी छैनन्। प्रक्रियाको निष्पक्षता कायम राख्नका लागि यसको समयावधि तथा प्रस्तावहरूका बारेमा कुनै टिप्पणी नगरिने उनले स्पष्ट पारेकी छिन्। कम्पनी सुधार्नका लागि CEO मरिसाले 3 वर्षसम्म अथक मेहनत गरे पनि याहुले खासै प्रगति गर्न सकिरहेको छैन। यो सँगै याहुले आफ्नो मुख्य इन्टरनेट व्यवसाय बिक्री गर्न लागेको हो। तात्विक परिवर्तन गर्न लगानीकर्ताहरूको तीव्र दबावपछि याहुले इन्टरनेट व्यवसाय बिक्री गर्ने निदो गरेको हो। यो सँगै कार्यक्रम साइबर टाइममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ। Don't go anywhere, stay tuned to Radio Kantipur. कार्यक्रम साइबर टाइममा पुनः स्वागत गर्न चाहन्छु। You're listening to Radio Kantipur, Radio राष्ट्रको with me Ashish.
र साइबर टाइमको दोस्रो हाफमा हामी पुनः पनि जारी गर्छौं IT र लेटेस्ट एन्ड ग्याजेटको बारेमा कुराकानी। कुराकानी गरौं VR हेडसेटको। आफूले लगाएको चस्मा जस्तो छ संसार त्यस्तै देखिन्छ। यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर प्रविधिले यसलाई प्रमाणित गरेको छ। प्रविधिले चस्माको कार्यलाई नै परिवर्तन गरिदिएको छ। त्यस्तो चस्मालाई भर्चुअल रियालिटी हेडसेट अर्थात छोटकरीमा VR headset भनिन्छ। घरमै बसेर संसारको भ्रमण गराउने रोमाञ्चक हेडसेट अहिले धेरै कम्पनीले निर्माण गरेका छन्। कुनै प्रविधि प्रयोग गरेर वास्तविक संसारमा पुगेको अनुभव गरिन्छ, तर वास्तवमा आफू त्यहाँ पुगेको वा कुनै कार्य गरिएको हुँदैन भने त्यसलाई भर्चुअल रियालिटी भनिन्छ। टेलिभिजन वा तस्विरमा कुनै स्थानको तस्विर वा दृश्य हेर्न सकिन्छ, तर VR headset प्रयोग गरेर ती स्थान हेर्दा भने हामी ती स्थानमा पुगेको आभास पनि हुन्छ। हामी जतातिर टाउको घुमाउँछौं त्यतैतिरको दृश्य देखिन्छ। राम्रो खालको VR हेडसेटमा त्यसै अनुरूपको आवाज र गतिका आधारमा मोसन सेटिङ समेत मिलाउन सकिन्छ। बजारमा विभिन्न प्रकारका VR headset उपलब्ध छन्। सामान्य तरिकाले मोबाइलमा प्रयोग गरेर पनि VR headset प्रयोग गर्न सकिन्छ। Cardboard VR device, plastic headset, gear VR आदि किनेर पनि प्रयोग गर्न सकिन्छ। माइक्रोसफ्टले निर्माण गरेको होलोलेन्स र फेसबुकको ओक्युलस रिफ्ट जस्ता VR हेडसेटको चर्चा भने निकै चुलिएको छ। माइक्रोसफ्टले केही समय अघि अमेरिकाको सान फ्रान्सिस्कोमा आयोजित कार्यक्रममा माइक्रोसफ्ट बिल्डमा होलोलेन्सको झलक प्रस्तुत गरेको थियो। यसको प्रयोग गर्ने धेरैले आश्चर्य प्रकट गरे। यसको प्रयोग गर्दा आँखा अगाडि भर्चुअल तस्बिर आउँछ। आफ्नै आँखा अगाडिका वस्तुहरू हेर्दा पनि फरक अनुभव हुन्छ। यसमा 3D को अनुभव हुन्छ। यसको प्रयोगबाट बनेको भिडियोलाई सहज तरिकाले सेयर गर्न सकिन्छ। वास्तवमा होलोलेन्सले भविष्यको तस्बिर देखाउँछ। हाम्रो जिन्दगीमा 3D को प्रयोग बढ्दै गएको छ। हामी सबै वस्तुमा 3D view हेर्न चाहन्छौं। होलोलेन्सले यही 3D भ्यूको प्रयोगलाई बढाउनेछ। होलोलेन्सलाई अन्य तरिकाले पनि प्रयोग गर्न सकिन्छ। यसबाटै फ्रेगमेन्ट्स, यङ कंकर तथा रोबोराट जस्ता गेम खेल्न सकिन्छ। यसमा होलो टुर नामक एप पनि छ। उक्त एप प्रयोग गर्दा कुनै पनि स्थानको प्यानोरामिक डिस्प्ले देखिन्छ भने आफू त्यही स्थानमा पुगेको जस्तो अनुभव पनि हुन्छ। यसमा भएको स्काइप इन्हान्स्ड भर्जनको प्रयोग गरी काल्पनिक संसारमा पुग्न सकिन्छ। त्यहाँ पुगेर पनि साथीहरूसँग सम्पर्कमा रहन सकिन्छ। त्यस्तो होलोलेन्सको मूल्य $3000 रहेको छ। अकुलस रिफ्टको कुरा गरौं। अकुलस रिफ्ट पनि VR हेडसेटको लागि प्रसिद्ध छ। सन् 2014 को मार्चमा फेसबुकले यसलाई 2 खर्ब डलरमा किनेको थियो। यसमा वरिपरिको आवाजका साथ गुणस्तरीय सेन्सरको प्रयोग गरिएको छ। त्यसैले यो प्रसिद्ध बन्दै गएको छ। त्यसैगरी यसमा पनि 3D video प्रयोग गर्न सकिन्छ। यसको मूल्य $600 रहेको छ। साइबर टाइममा कुरा गरौं एकैछिन ग्याजेट अपडेटको। जियोनीले चाँडै नै म्याराथन M5 plus नेपालमा ल्याउने भएको छ। यो फोन जियोनीको ठूलो ब्याट्री रहने म्याराथन सिरिजको नयाँ संस्करण हो। M5 प्लसमा पूर्ण मेटालिक र अल्ट्रा स्लिम युनिबडीमा 6 इन्चको फुल HD AMOLED screen रहेको छ। फोनमा 13 मेगापिक्सलको रियर क्यामेरा र 5 मेगापिक्सलको फ्रन्ट क्यामेराका साथै 1.3 गिगाहर्जको अक्टाकोर प्रोसेसर पनि रहेको छ। म्याराथन M5 प्लसको प्रमुख हाइलाइट भने यसमा रहेको 5020 mAh क्षमताको अत्यन्त ठूलो ब्याट्री हो, जुन बजारमा उपलब्ध औसत फोनको भन्दा 2 गुणा छ। यसमा रहेको डुअल चार्जिङ चिपले छिटो चार्ज गर्न सहायता गर्छ। 3 GB RAM, internal storage 64 GB र पछिल्लो टाइप C USB port फोनको अर्को विशिष्ट विशेषता हो। मेमोरी कार्डको माध्यमबाट अझ 128 GB सम्म यो फोनमा मेमोरी थप्न सकिन्छ। यसमा अधिकतम सुरक्षाका लागि फिंगर प्रिन्ट स्क्यानर पनि राखिएको छ। यो फोनमा OS भने एन्ड्रोइड 5.1 ललिपप रहेको छ। जियोनीको आफ्नै सफ्टवेयर अमिगो 3.1 UI पनि यसमा रहेको छ। M5 प्लसले रिभर्स OTG charging प्रविधिबाट अरू फोन पनि चार्ज गर्न सक्ने क्षमता राख्दछ। यो फोन स्याम्पेन गोल्डन रङमा उपलब्ध हुनेछ। कुराकानी गरौं एप्पलको। एप्पलको मुनाफा 13 वर्ष यता पहिलो पटक घटेको छ। एप्पलको यो वर्षको पहिलो चौमासिकमा मुनाफा 13% घटेको हो। आइफोनको बिक्रीमा आएको कमीका कारण एप्पलको मुनाफा गएको वर्षको पहिलो चौमासिकको तुलनामा यो वर्षको पहिलो चौमासिकमा 13% घटेको छ। सन् 2003 यता एप्पलको बिक्री घटेको यो पहिलो पटक हो। यो वर्षको पहिलो चौमासिकमा 50 अर्ब 56 करोड़ अमेरिकी डलर बराबरको बिक्री भएको एप्पलले जनाएको छ। गएको वर्ष यही अवधिमा 58 अर्बको सामान बिक्री।
भएको थियो। एप्पलले यो अवधिमा 5 करोड 12 लाख आइफोन बिक्री गरेको छ। गएको वर्षको यही अवधिमा 6 करोड 12 लाख आइफोन बिक्री भएको थियो। चीनमा एप्पलको व्यापार सबैभन्दा धेरै घटेको छ। त्यहाँ एप्पलको बिक्रीमा 26% गिरावट आएको छ। तर एप्पलको लागि यो मात्र दुःखको खबर होइन। चीनका फक्सकोन र पेगाट्रोन ग्रुप नामक कम्पनीले आइफोन तथा आइप्याड एसेम्बल गरेर तयार पार्ने गर्दछन्। चीनका यी कम्पनीहरूले निकै कम पारिश्रमिक दिएर ज्यालादारीमा कामदारहरू भर्ना गर्ने गरेका छन्। एप्पलका ग्याजेट बनाउने कामदारहरूले हप्तामा 66 घण्टा भन्दा बढी काम गर्दछन्, जबकि चीनमा काम गर्ने अधिकतम समय भनेको हप्तामा 49 घण्टा मात्र हो। चीनको एक गैर सरकारी संस्था लेबर वाचले चिनिया कम्पनीहरूले कामदारको पारिश्रमिकका बारेमा झुटा कागजात बनाएर पेश गर्ने गरेको खुलासा गरिएको छ। आइफोन फ्याक्ट्रीको नामले चिनिने फक्सन कम्पनीका पछिल्लो 5 वर्षमा 17 जनाले आत्महत्या गरिसकेका छन्, जसमध्ये 9 जनाले त सन् 2010 मै आत्महत्या गरेका थिए। उनीहरूले कम्पनीको भवनको माथिल्लो तलाबाट हाम फालेर आत्महत्या गरेसँगै कम्पनीले भवनमा तारबार गरेको थियो। तथ्याङ्क अनुसार उक्त कम्पनीमा 10 लाख कामदार रहेका छन्। गत वर्ष मात्रै यो कम्पनीले एप्पलका 9 करोड आइफोन बनाएको थियो। सन् 2013मा लन्च भएको आइफोन 5S मा काम गर्ने कामदार दैनिक 3 लाख थिए। सातै दिन 24 घण्टा चलिरहने यो कारखानाले दिनमा 3 लाख गोटासम्म आइफोन उत्पादन गर्न सक्दछ। उक्त कम्पनीमा बिहान 8 बजेको मिटिङसँगै कामदारको काम सुरु हुन्छ, जहाँ उनीहरूलाई समानता, अनुशासन, एकता, सर्वोत्कृष्टता तथा कडा परिश्रम जस्ता नारा भट्याउन लगाइन्छ। दिनमा 3 पटक यस्तो बैठक तथा नारा भट्याउने काम हुन्छ। दिनौं 12 घण्टा काम गर्नुपर्ने हुन्छ र कामका दौरान आपसमा कुराकानी गर्न, आफ्नो ठाउँबाट उठ्न, मोबाइल चलाउन वा कार्यस्थलमा पानी पिउन समेत मनाइ छ। आइफोन तथा आइप्याडको ब्याक कभर जोड्ने कामदारले हरेक 1 मिनेटमा एउटा ब्याक कभर जोडेकै हुनुपर्छ। बाथरूम जानका लागि समेत समूह नेतालाई सोध्नु पर्दछ। हरेक दिन 12 बजे लन्च ब्रेक हुन्छ र लन्चमा हरेक कामदारले 80 देखि 150 रुपैयाँसम्म खर्च गर्नुपर्छ। लेबर वाचका अनुसार आइफोन बनाउने कामदारहरू बस्ने होस्टेलमा हरेक 12 जना कामदार एउटै कोठामा बस्नुपर्ने बाध्यता रहेको छ। अब एकैछिन जाउँ हामी फिनल्यान्डतर्फ, जहाँ एक 10 वर्षीय ह्याकरले इन्स्टाग्राम ह्याक गरे बापत $10,000 पुरस्कार पाएका छन्। थर नखुलाइएका जनी नामकका ती बालकलाई सोसल नेटवर्किङ साइट इन्स्टाग्राममा भएको एक सुरक्षा कमजोरी पत्ता लगाइदिए बापत यो पुरस्कार दिइएको हो। जनीले एक बगको सहायताले इन्स्टाग्राममा कुनै प्रयोगकर्ताको कमेन्ट मेटाउन सकिने तथ्य पत्ता लगाएका थिए। फेसबुकले इन्स्टाग्राममा फेला परेको यो कमजोरीलाई तुरन्तै सुधार गरेको छ। त्यसका साथै जनी सबैभन्दा कम उमेरमा बग बाउन्टी पुरस्कार जित्ने ह्याकर बन्न पनि सफल भएका छन्। इन्स्टाग्राममा फेला परेको सुरक्षा त्रुटि पत्ता लाग्ने बित्तिकै जनीले फेसबुकमा एक इमेल पठाएका थिए। त्यसपछि फेसबुकका सुरक्षा इन्जिनियरहरूले जनीका लागि एक टेस्ट अकाउन्ट बनाए, जसबाट उनले आफ्नो दाबीको प्रमाण पेश गर्न सकेका थिए। जनीले फिनल्यान्डको एक पत्रिकामा बताए अनुसार उनले फेसबुकका इन्जिनियरहरू सामु इन्स्टाग्राममा रहेको सुरक्षा त्रुटि प्रमाणित गरिदिएका थिए। सो बापत फेसबुकले उनलाई 10,000 पुरस्कारको घोषणा गरेको थियो। आफूले पाएको पुरस्कार रकमबाट आफ्ना भाइहरूका लागि नयाँ बाइक, फुटबल खेल्ने सामग्री तथा कम्प्युटर खरिद गर्ने योजना बनाएका यी 10 वर्षीय ह्याकरको भनाइ छ। फेसबुकले यस्ता अनलाइन सुरक्षा त्रुटि पत्ता लगाइदिने मानिसहरूलाई बग बाउन्टी नामक पुरस्कार दिने गरेको छ। सन् 2011 बग बाउन्टी अन्तर्गत उसले 43 लाख डलर बाँडिसकेको छ। कतिपय कम्पनीहरूले सुरक्षा पेशेवर तथा युवा वैज्ञानिकहरूका लागि वित्तीय प्रोत्साहनको यस्तो कार्यक्रम ल्याएका छन्, जसबाट कम्पनीहरूको अनलाइन सुरक्षा त्रुटिको जानकारी ब्लग मार्केटमा नबेचियोस् र कम्पनीलाई नै पहिले जानकारी प्राप्त हुन सकोस् भन्ने उद्देश्य राखिएको छ। गुगल प्ले स्टोरमा केही त्यस्ता एपहरू हुन्छन् जुन स्मार्टफोन तथा ट्याब्लेटको लागि खतरनाक साबित हुन सक्छन्। प्ले स्टोरमा कतिपय यस्ता एपहरू पनि हुन्छन् जो गुगलको सिक्योरिटी सिस्टमबाट उम्किएर एन्ड्रोइड फोनमा डाउनलोड हुन्छन्। ट्रोजन यस्तो एक भाइरस हो जसलाई यस्ता मानिसहरूप्रति लक्षित गरेर बनाइएको हुन्छ जो पोर्न भिडियो हेर्नका लागि जहाँ पनि क्लिक गर्न तयार हुन्छन्। अनलाइन सिक्योरिटी वेबसाइटका अनुसार सन् 2015 को फेब्रुअरीदेखि यता एक वर्षभित्रमा यस्ता पोर्न सामग्रीका लिङ्क जस्ता देखिने भाइरसयुक्त विज्ञापन देखा परेका छन्। एन्ड्रोइडमा यस्ता पोर्न क्लिकरहरू विज्ञापनहरू सबैभन्दा बढी सफल देखिएका छन्। Temple Run, Talking Tom, Subway Surfer जस्ता लोकप्रिय एपहरू जस्तै नक्कली तथा भाइरसयुक्त एपहरू बनाएर गुगल प्ले स्टोरमा हाली प्रयोगकर्तालाई चकमा दिन सफल भएका छन् ह्याकरहरू। यस्ता एपहरू एकपटक स्मार्टफोनमा डाउनलोड भइसकेपछि आफ्नो फोनमा ट्रोजन भाइरस पनि छिरेको हुन्छ भन्ने पत्तो नै पाइँदैन। यो भाइरसले अनलाइनमा विभिन्न विज्ञापनमा आफै क्लिक गर्दछ, जसबाट विज्ञापनदाताले पैसा कमाएका हुन्छन् भने स्मार्टफोनमा भाइरस फैलिरहेको हुन्छ। त्यसैले आफ्नो स्मार्टफोन तथा ट्याब्लेटलाई भाइरसबाट बचाउनका लागि एप डाउनलोड गर्दा होसियारी अपनाउनुपर्छ। गुगल प्ले स्टोरबाट एप डाउनलोड गर्नु अघि त्यसको बारेमा रिभ्यू अवश्य पढ्नुपर्छ ताकि त्यो नक्कली तथा म्यालवेयर नहोस्। यदि उक्त एपका बारेमा प्रयोगकर्ताले असन्तुष्टि जाहेर गरेका छन् वा नकारात्मक कुरा गरेका छन् भने त्यसलाई डाउनलोड गर्नु हुँदैन। चर्चित एपको नाम दिएको कुनै एप छ भने त्यो एप बनाउने कम्पनी आधिकारिक हो कि होइन भन्ने जान्नुपर्छ। त्यस्तै उक्त एप डाउनलोड भएको संख्या हेरेर पनि त्यो आधिकारिक भए नभएको शंका हटाउन सकिन्छ। कतिपय एपहरू केवल खरिद गर्नुपर्ने वा सशुल्क भर्जन मात्र हुन्छन्। यस्ता एपहरू एक्कासी निशुल्क भर्जनमा देखिए भने होसियारी पुर्याउनु पर्छ। अमेरिकाको सिलिकन भ्याली स्थित फेसबुक, गुगल तथा सिस्को जस्ता दिग्गज कम्पनीहरू भने आफ्नो कार्यालय परिसरको विषयलाई लिएर निकै चिन्तित भएका छन्, किनकि यो कम्पनीहरूमा बाढीको खतरा बढ़िरहेको छ। बेलायती पत्रिका दि गार्जियनका अनुसार एक ताजा पूर्वानुमानको आधारमा वैज्ञानिकहरूको एक समूहले यस्तो चेतावनी जारी गरेको हो। सान फ्रान्सिस्को खाडी क्षेत्रमा समुद्रको स्तर बढेका कारण उक्त कम्पनीहरूको सिलिकन भ्याली स्थित मुख्यालयहरूका सम्पत्तिमा नोक्सानी पुर्याउन सक्ने खतरा रहेको छ। रिपोर्ट अनुसार फेसबुकको नयाँ मुख्यालय बाढीको सबैभन्दा उच्च जोखिममा रहेको छ। सान फ्रान्सिस्को स्थित फेसबुक मुख्यालय 4,30,000 वर्ग फुटमा बनेको छ। यसमा 9 एकड़मा फैलिएको रुफटप गार्डन पनि छ। क्यालिफोर्निया खाडी संरक्षण विकास आयोगका एक वरिष्ठ योजनाकार लिन्डी लोभका अनुसार फेसबुक निकै असुरक्षित छ। फेसबुकको जग जमिनको सतहमा निकै तल रहेकाले यस्तो खतरा भएको हो। त्यस्तो जोखिमपूर्ण क्षेत्रमा फेसबुकले किन मुख्यालय निर्माण गर्यो भन्ने विषयमा आफू आश्चर्यमा रहेको उनी बताउँछिन्। त्यस्तै गुगलको मुख्यालय माउन्टेन भ्यू क्षेत्रमा तथा प्रविधि कम्पनी सिस्को मुख्यालय सान होजेमा रहेको छ। यी दुई कम्पनीका मुख्यालयमा बाढीको खतरा फेसबुकको भन्दा कम भए पनि ध्रुवीय हिउँ पग्लिएसँगै समुद्रको सतह बढ्दा यी दुवै मुख्यालय समेत डुबानमा पर्न सक्ने खतरा रहेको बताइन्छ। समुद्रको जल सतह बढ्दा 1 खर्ब डलर बराबरको सम्पत्ति नोक्सान हुने अनुमान गरिएको छ। र जाँदा जाँदै तपाईलाई जानकारी गरौं, कम्प्युटर खरिद गर्दै हुनुहुन्छ भने कस्तो र कति क्षमताको हुनुपर्छ। तपाईको कम्प्युटरको अपरेटिङ सिस्टम कुन हो? 32 बिट कि 64? यो प्रश्न धेरैले सोधेको पाइन्छ। सामान्यतया 64 बिटको तुलनामा 32 बिटको कम्प्युटर मूल्यका हिसाबले सस्तो पर्छ। त्यसैले धेरैले बजेटको हिसाबले 32 बिटको कम्प्युटर किन्छन्। 32 बिटको कम्प्युटरको सफ्टवेयर 64 बिटको कम्प्युटरमा चल्छ, तर 64 बिटको सफ्टवेयर 32 बिटको कम्प्युटरमा चल्दैन। कम्प्युटरमा हुने सबै क्यालकुलेसन वा प्रक्रिया माइक्रो प्रोसेसरको सहायताले हुन्छ, जसलाई प्रोसेसर वा चिप भनिन्छ। उक्त चिप कम्प्युटरको सीपीयू टावरको भित्र मदरबोर्डमा फिट गरिएको हुन्छ। कुनै पनि प्रोसेसिङका लागि डाटा प्राप्त गर्ने, जसलाई हामी इनपुट भन्छौं, र प्रोसेसिङ पश्चात डाटा दिने वा आउटपुट काम यसले गर्छ। एकै पटक कति डाटा इनपुट र आउटपुट गर्छ भन्ने आधारमै कम्प्युटरको क्षमता निर्धारण हुन्छ। 32 बिट कम्प्युटरको प्रोसेसरले एकै पटक 32 बिट डाटा ग्रहण गर्छ भने 64 बिटले यसको दोब्बर अर्थात 64 बिट। यसको अर्थ 64 बिट माइक्रो प्रोसेसर भएका कम्प्युटरले दोब्बर रफ्तारमा काम गर्छन्। 64 बिट कम्प्युटरमा dual core, quad core, octa core भनिए जस्तै मल्टी कोर प्रोसेसर उपलब्ध हुन्छन्। यसको अर्थ एउटै चिपमा धेरै चिप वा माइक्रो प्रोसेसर एकैसाथ काम गर्ने गरी राखिएका हुन्छन्। डुअल कोरको अर्थ 2, क्वाड कोरको अर्थ 4 र अक्टा कोरको अर्थ 8वटा माइक्रो प्रोसेसर छन् भन्ने बुझिन्छ। पछिल्लो समयमा कम्प्युटर बाहेक स्मार्टफोनमा पनि यस्ता विभिन्न प्रोसेसर राखिएको पाइन्छ। यी दुवैमा ऱ्याम अर्थात ऱ्यान्डम एक्सेस मेमोरी पनि फरक हुन्छ। कम्प्युटरको सीपीयू टावर भित्र हुने एक प्रकारको हार्डवेयर नै ऱ्याम हो। कम्प्युटरको हार्डवेयर, सफ्टवेयर र अपरेटिङ सिस्टमले विभिन्न प्रकारका डाटा प्रयोग गर्छन्। डाटालाई प्रोसेसिङ गर्नु अघि र गरिसकेपछि संग्रह गर्न स्थान चाहिन्छ। ऱ्याममा पनि विभिन्न डाटालाई संग्रहित गरिन्छ। जति बढी क्षमताको ऱ्याम भयो उति नै डाटा संग्रह गर्ने काम तीव्र गतिमा हुन्छ। ऱ्याम कम भयो भने कम्प्युटरको गति पनि घट्छ। 32 बिट भएको कम्प्युटरमा बढीमा 4 जीबीसम्म क्षमताको ऱ्याम मात्र प्रयोग गर्न सकिन्छ भने 64 बिटको कम्प्युटरमा त्यसभन्दा बढी पनि गर्न सकिन्छ। त्यसैले पनि video editing, animation, 3D graphics आदि विभिन्न प्रकारका सफ्टवेयरको प्रयोग गर्नेहरूले 64 बिटको कम्प्युटर प्रयोग गर्छन्। प्रोसेसर र ऱ्याम दुवै दृष्टिकोणले ती व्यवसायीहरूका लागि 64 बिटको कम्प्युटर उपयोगी हुन्छ। अहिले सबै अपरेटिङ सिस्टम 64 बिटमा चल्न थालेका छन्। विभिन्न प्रकारका सफ्टवेयर पनि त्यसै अनुसार निर्माण गरिएका हुन्छन्। ती सफ्टवेयरलाई 32 बिट कम्प्युटरमा चलाउने प्रयास गरियो भने त्यसमा आवश्यक ऱ्याम र प्रोसेसरको कमी भएको देखाउँछ र चल्दैन। त्यसैले नयाँ कम्प्युटर किन्दा 64 बिट भएको कम्प्युटर छनौट गर्नु उपयुक्त हुन्छ। यसमा पुराना धेरै जसो सफ्टवेयर चल्छन्। त्यसबाहेक भविष्यमा आउने सबै प्रकारका सफ्टवेयर पनि चल्छन्। आफूले प्रयोग गरिरहेको कम्प्युटरको विन्डोज अपरेटिङ सिस्टम 64 बिट छ वा 32 बिट भन्ने कुरा थाहा पाउन कन्ट्रोल प्यानलमा गएर सिस्टममा क्लिक गर्नुपर्छ। त्यसपछि view amount of RAM and processor स्पीडमा click गर्नुपर्छ। त्यसपछि त्यहाँ उक्त कम्प्युटरमा 64 बिट वा 32 बिट कुन छ भन्ने जानकारी बाहेक कम्प्युटरमा कति र्‍याम छ र कुन प्रोसेसर छ भन्ने जानकारी समेत प्राप्त गर्न सकिन्छ। यो कुरा ल्यापटपमा पनि लागू हुन्छ। यो सँगै कार्यक्रम साइबर टाइम आजको लागि यति नै। अर्को हप्ता कार्यक्रम साइबर टाइमको नयाँ अङ्कका साथमा आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।